नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकबिन्दुहरूलाई। ल आज हामी एउटा नयाँ प्रस्तुति लिएर आएको छौँ। विशेष प्रस्तुति भन्दाखेरि चाहिँ हाम्रो GNN टिभीको अनलाइन ट्यालेन्ट मेला सिजन 2 को आरम्भ भइरहेका छन्। विशेष धन्यवाद त हाम्रो सभापति मोहिनी नेवारजीको पनि गर्न चाहन्छु। अगसको उहाँलाई मैले सम्पर्क गर्दाखेरि उहाँले दिल खुलेर सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद। र हाम्रो उद्देश्य अनलाइन ट्यालेन्ट मेलाको एकदम सिम्पल छ। के भन्दाखेरि चाहिँ हामी जो हाम्रो यताको लुकेको प्रतिभाको खोज, त्यो एउटा प्रयास हो र हाम्रो जो हराउँदै गरेको संस्कृति छ, जो विशेष गरेर हाम्रो बराक भेलीमा छरिएको बसेको हाम्रो गोर्खा जातिको माझमा, त्यो संस्कृतिलाई चाहिँ फेरि उजागर गर्नुको लागि हामीले यो एउटा प्रयास गरेको र म यो प्रयासमा आशावादी छु कि यो प्रयास हाम्रो सम्पूर्ण हुन्छ र हामी सक्षम हुनेछौँ। र आउँदो समयमा यो बराक र ब्रह्मपुत्रको सांस्कृतिकले गरेर चाहिँ हाम्रो सम्बन्ध अझै दरिलो होस् भनेर मेरो यो एउटा प्रयास हो। र आज तपाईँहरूले देख्नुहुँदैछ यो माझमा हाम्रो दिदीबहिनीहरू, हाम्रो चेलीहरू पनि अनलाइन ट्यालेन्ट मेलामा उनीहरू जुड्नु भएको छ। यो धेरै नै अत्यन्त खुसीको खबर पनि हो। हामी उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँहरूले रुचि राख्नुभयो, तपाईँहरूले सम्पर्क गरेर आउनुभयो, यो कसरी गर्नु भन्छ यतिकन रुचि राख्नुभयो कि मलाई एकदम खुसी लाग्यो। त्यसै हामीले यो 7-8 दिनमा है, 7-8 दिन जतिमा बिचमा हामीले जति सल्लाह मिलाए त्यो सल्लाहको माझमा हामीले एउटा टिम बनाए। टिममा चाहिँ हामीले एउटा डिपार्टमेन्ट वाइज बनाएको छौँ। त्यो प्रथम त हाम्रो प्रोग्राम कोअर्डिनेटरको सदस्य हुनुहुन्छ श्रीमती सन्जु गुरुङ। त्यसपछि रेजिस्ट्रेसन डेस्कको हुनुहुन्छ श्रीमती सङ्गीता छेत्री। त्यसको पछि प्रोग्राम कोअर्डिनेटरको सदस्य हुनुहुन्छ श्रीमती सीता राई। प्रोग्राम कोअर्डिनेटरको अर्को सदस्य श्रीमती बिमला लामा। त्यसै गरी प्रोग्राम कोअर्डिनेटरको अझ एकजना सदस्य देवराज गुरुङ। है, अझ एउटा सदस्य आउनु भएको छैन उसको मेडिकल इमर्जेन्सीको कारणले, श्रीमान सन्तोष थापा। हामी जम्मा 3, 4, 5, 7 जना छौँ यो टिममा र मलाई अत्यन्त विश्वास छ कि यो टिमले चाहिँ यो सिजन 2लाई चाहिँ भव्य प्रकारले सक्सेस गराउनेछ भनेर। त्यसै गरी चाहिँ हामी कतिवटा क्रम तपाईँहरूलाई बुझाउनेछु, जस्तो कि रेजिस्ट्रेसनको प्रोसेस, एजको, अब जस्तो डिपार्टमेन्ट वाइज उहाँहरूले बुझाउनु जान्छ। त हामी सङ्गीता दिदीलाई निवेदन गर्छु कि हाम्रो दर्शकलाई अलिकति यो विषयमा रेजिस्ट्रेसनको प्रोसेस, रेजिस्ट्रेसन फी जस्तो यसपालि नौलो हो र उमेरको विषयमा कति एजबाट कति एजमा हुन्छ भनेर तपाईँले हाम्रो दर्शकबिन्दुहरूलाई अलिक बताइदिनुहोस् होला।
धन्यवाद। नमस्कार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो GNN टिभीमा अनलाइन ट्यालेन्ट रेजिस्ट्रेसन चल्दैछ। त्यो चाहिँ हो 16 अप्रिलदेखि 30 अप्रिलसम्म। अनि उमेर चाहिँ 5 सालदेखि कति गरे 18 सालसम्मको नानीहरूलाई हो। अनि त्यसमा चाहिँ हाम्रो नाच, गाना, कविता अनि चित्रकला हुँदैछ। यसमा रुचि छ तपाईँहरूले कृपया गरेर मसँग सम्पर्क गर्नुहोला।
किनकि यसपालि चाहिँ एउटा हामीले एउटा जो पहल चलेको थियो एउटा मेकओभर भनेर, किनकि सिजन 1मा जो गरे सिजन 2मा चाहिँ अलिकति इम्प्रुभमेन्टको हामीले प्रयास गरेको छु। सिजन 3मा धेरै अझै इम्प्रुभमेन्ट होला, तर यसपालि चाहिँ हामीले एउटा रेजिस्ट्रेसन फीको पनि पहल सुरु गरेको छु। त्यो विषयमा अलिकति दर्शकबिन्दुलाई बुझाइदिनु।
रेजिस्ट्रेसन फिस चाहिँ नि मतलब जेमा भाग लिनुहुन्छ त्यसमा पर 150 रुपियाँ गरेर हुन्छ। आउनुहोस्, लुकेको प्रतिभाहरूलाई जगाउनुहोस् आफ्नो नानीहरूलाई लिएर। अब यो त एउटा उदाहरण हो सानो, होइन? यसरी नै अब हाम्रो नेपालीहरू पनि अब आगे बढ्दै जाइन्छ। त्यही हो।
रेजिस्ट्रेसन भोलिबाट सुरु हुँदैछ 16 अप्रिलदेखि अप्रिल 30सम्म र नानीहरूको वर्ष चाहिँ 5देखि 18 वर्षसम्म हुनुपर्छ। त्यसको क्याटेगोरी छ, जस्तो कि नृत्य छ, गीत छ, उहाँले भन्नुभयो। हामीले एउटा सांस्कृतिक समारोहको पनि एउटा आयोजन गर्दैछौँ। त्यो विषयमा चाहिँ हाम्रो यहाँ दिदी श्रीमती सीता राईले चाहिँ अलिकति तपाईँहरूलाई बुझाउनेछन्। कस्ता खालको समारोहमा कस्ता खालको नृत्यहरू हुन्छ, कस्ता प्रयास चलिरहेछ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् होला।
नमस्कार, यो अनलाइन ट्यालेन्ट मेलामा जो नृत्य प्रेजेन्ट हुनेवाला छ त्यो घाटु डान्स, घाटु नृत्य, तामाङ सेलो, सकेला, सेलो नाच र मारुनी नृत्यको प्रयास गरिरहेछौँ।
हामीले चाहिँ नि अब आफ्नो गोर्खाको माझ जति एउटा सबकास्ट भन्छ जनजातिहरू छ, त्यसको पनि हामीले एउटा प्रयास गरिरहेको छु कि घाटु नृत्य जस्तै र तामाङ सेलो भयो, मारुनी भयो र यही GNN मार्फत नै म सबैलाई एउटा विनम्र निवेदन गर्छु, तपाईँहरूलाई पनि इच्छुक छ भने तपाईँको ग्रुप डान्स लेकिन सांस्कृतिक डान्स अगर तपाईँहरूलाई प्रस्तुति गर्नु छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। कोही पनि सांस्कृतिक समारोहमा वेशभूषाको कमी देखिन्छ। यो विषयमा चाहिँ हाम्रो यहाँ बिमला बहिनीले पनि तपाईँहरूलाई अलिकति कस्ता खालको हामीले यसपालि चाहिँ हाम्रो सांस्कृतिक वेशभूषा लगाउने भनेर उहाँले भन्नुहुन्छ तपाईँलाई।
नमस्ते, म GNN TV online talent मेलाबाट म भन्न चाहन्छु कि जति ट्यालेन्टेड छ नानी केटाकेटी बाबुहरू छ, उनीहरूको पेरेन्टहरूलाई भन्न चाहन्छु कि यो नाच गाना होस् या पोएम या ड्रइङ जे पनि गरे त्यसमा आफ्नो वेशभूषा चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो। त्यो चाहिँ लगाउनु पर्छ। त्यो लगाएकोमा अलिकति स्कोर पनि हाम्रो प्लस हुनेछ। अनि म त्यही भन्नु चाहन्छु कि पेरेन्टहरूलाई अलिकति इम्पोर्टेन्ट दिनु होला त्यसमा। धन्यवाद।
तारिकबाट चाहिँ यसलाई चाहिँ हामी टेलिकास्ट गर्छौँ हाम्रो च्यानलमा, त्यो हामीले दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्कार। सर्वप्रथम त हामी सबै गोर्खा आमा बाबा दाजुभाइ दिदी बहिनीहरूलाई आज नयाँ सालको धेरै धेरै शुभकामना छ। अनि जो हाम्रो यो ट्यालेन्ट मेला, गोर्खा ट्यालेन्ट मेला चल्दैछ, यसको हाम्रो मेन उद्देश्य हो हाम्रो आफ्नो संस्कृतिलाई कसरी जगाउने, कसरी राख्ने, भुल्ने होइन। त्यसको लागि यो सानो एउटा मेला प्रयास गर्दैछ, गोर्खा ट्यालेन्ट मेला। त्यसमा सबै भाग लिनुहोला कृपया। आमा बाबा, यसमा चाहिँ आमा बाबाको धेरै नै रोल हुन्छ है। छोराछोरीहरूलाई अघि बढाउने, उनीहरूलाई सिकाउने। त कति छोराछोरीहरू छ उनीहरूले ट्यालेन्टहरू लुकाएर राखेको छ। यसमा आमा बाबाहरूको हात पनि छ। आमा बाबाहरूलाई कृपया छ कि छोराछोरीहरूको लुकेको ट्यालेन्टहरूलाई निकालेर आउनुहोस्, यहाँ देखाउनुहोस्। त यसको भिडियो क्लिप चाहिँ मेको 5 तारिकदेखि मेको 20 तारिकसम्म तपाईँहरूले भिडियो क्लिप हेर्नुहुन्छ। त्यहाँबाट टप 5 निक्लिन्छ फाइनलको लागि। त्यसको पछि चाहिँ अब को फाइनलमा 5 जना हुन्छ, त्यहाँबाट को फाइनलिस्ट भयो भएन त्यो हुन्छ। त्यस कारणले मेरो निवेदन छ, आफ्नो संस्कृतिलाई जगाएर राख्नुहोस्, छोराछोरीलाई पनि सिकाउनुहोस्, लुकेको संस्कृति, लुकेको ट्यालेन्टहरूलाई निकालेर आउनुहोस्। धन्यवाद।
म एकदम आशावादी छु कि मलाई भरोसा पनि छ कि हामीले एकदम नै सक्सेस गर्नेछौँ र विशेष मेको 31 तारिक यो डेट चाहिँ नबिर्सिनुहोस् होला। ग्रान्ड फिनाले हुन्छ। यो मञ्चको कुन मञ्चमा हुन्छ, कुन भवनमा हुन्छ, त्यो हामीले अहिले चर्चा गरिराखेको छौँ। हाम्रो अग्रजहरूसँग पनि कुरा गर्दैछौँ कि कसरी गर्ने, हामीले त्यो मिलाउँदैछौँ हामीले। तर अन्तिममा एउटै कुरा भन्छु कि हाम्रो यो मेन उद्देश्य यो हो कि हाम्रो जो संस्कृतिलाई कसरी चाहिँ उजागर गर्ने हो। हाम्रोमा एकताको कुरा गर्छ, एकता लाउनुको पहिला हामीले हाम्रो संस्कृतिलाई बुझ्नुपर्छ, इतिहासलाई बुझ्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ नै हामीले हाम्रो एउटा एकताको भावना लिएर आउन सक्छु। त्यो भन्दै तपाईँहरूले सम्पर्क गर्नुहोस् होला। हामीलाई केही पनि अगर तपाईँलाई कन्फ्युजन छ, डाउट छ भने तपाईँले हामीलाई बेझिझक कन्ट्याक्ट गर्नु होला। उहाँहरूको सम्पर्क नम्बर हामीले दिँदैछु। धन्यवाद GNN TV हेर्नुको लागि।